शीर्षक घृणाबाट फुलेको माया। कथा माइतीतिरको बाटो। गाउँको बिहान शान्त थियो, तर त्यो शान्तिमा एउटा अजीब किसिमको चिसो समाएको थियो। सरिता आज बिहानै उठिन्, झोलामा केही कपडा राखिन्, तर त्यो झोला कपडाले भन्दा बढी विपनाहरूले भरिएको थियो। गंगादेवी आँखा रसाउँदै उनलाई हेर्दै थिइन्। नरेश शर्माले स्पष्ट भनिसकेका थिए, अब समाजमा हाम्रो इज्जत बाँच्नु छ भने सरितालाई केही समय माइती पठाऊ। त्यो केटा उसलाई टोक्न आउँछ जस्तो भएको छ। गंगादेवीका लागि यो निर्णय मुटु चिरेर जस्तै भएको थियो। सरिता जान नचाहेर पनि निस्किन्। गेटबाट बाहिरिँदा उनले पछाडि फर्केर गाउँको बाटो हेरेर भनिन्, म यो बाटो भाग्नका लागि होइन, सोच्नका लागि छाडिरहेकी छु। मलाई जब लाग्छ म फर्कन्छु, तब म सरिता मात्रै भएर होइन, विचार भएर फर्किन्छु। शिव त्यो समय आफ्नो बगैँचामा थियो। एकजना सानोतिनो छोराले आएर भन्यो, शिव दाई, सरिता दिदी त हिँडिसक्नुभयो, झोला बोकेर माइती जानुभयो रे। शिवको हातबाट काठको टुक्रो खस्छ। ऊ हतार हतार खेतको बाटो लाग्छ, तर टाढाबाट मात्र उनको परेवा जस्तो सिलहेट देख्छ। ऊ अगाडि जान सक्दैन। हृदयमा ढुङ्गा जस्तो पीडा थिचिन्छ। उनी अब टाढा गइन्, तर माया टाढा गइरहेन। शिव त्यसै खेतको बगरमा बस्छ, बाँसुरी समाएर, तर फुक्दैन। आज बाँसुरी चुप थियो, सायद उसको मन जस्तै। उता सरिता माइती पुगेर पनि शान्त थिएनन्। त्यहाँका हरेक मानिसहरूले उनलाई हेराइले नै प्रश्न गर्छन्, कस्तो कुरा गरिछे गाउँमा? दलितसँग माया? कुन जातको केटा रे त्यो? शर्मा घरको नाक काटिछे त। तर सरिताको मन डराएर होइन, चुपचाप सोच्दै थियो, यदि म जन्मले ब्राह्मण भए किन मेरो सोच शूद्र बनिदिन्छ जब म प्रेमको सम्मान गर्न सक्दिन? त्यही रात उनले डायरी खोल्छिन् र लेख्छिन्, शिव, म टाढा छु, तर टाढाले माया कम गर्दैन। तिमी बाँसुरी फुक्दै जाऊ, म त्यो स्वर माइतीको छानाबाट सुन्छु। अब म प्रेमका लागि लड्न मात्र होइन, सोच बदल्न पनि फर्किनेछु। समाजलाई बदल्न पहिलो गाली सहनै पर्छ। सरिता माइती पुगेको एक हप्ता भयो, तर मन गाउँमै थियो। हुन त यहाँ कोठा सफा, गाउँको झैँ नफोहोर, तर यादहरू झन धमिलो। एक दिन साँझको समय थियो, आँगनमा अकेली बसिरहेकी थिइन्। अचानक कोठाको ढोकामा काकाको छोरा दिनेश आइपुग्छ। उसले खल्तीबाट एउटा पुरानो कागजको चिठी निकालेर दिन्छ। यो को को हो? सरिताले सोधिन्। गाउँबाट कसैले दिएको। मलाई भन्नुभयो, तिमीलाई बुझिने हो भने पुर्याइदे भन्नु। उसले हाँस्दै भन्यो। सरिताले चिठी खोलिन्। अक्षर अलिक टेढामेढा, तर मनको भाषामा लेखिएको। प्रिय सरिता, यो म शिव। तिमी टाढा गयौ भने पनि म तिमीलाई छोडेको छैन। हाम्रो बीचको दूरी समाजले मापन गरे पनि मेरो माया तिमीमाथि त्यतिकै छ। तिमीलाई माइतीको छानो त नयाँ लाग्ला, तर म तिमीलाई सम्झेर पुरानो बाँसुरी फुकिरहेछु। राति सुत्नु अघि पूर्वबाट आउने हावा सुन, त्यो मेरो बाँसुरीको आवाज हो। तिमी चुप लागे पनि म बाँसुरी मार्फत तिमीलाई बोलाउँछु। तिमी फर्किनेछौ भन्ने विश्वास ममा छ। तिमीलाई नछोई पनि तिमीभित्र बस्न जान्ने शिव। चिठी पढिसकेपछि सरिताको आँखाबाट दुई थोपा आँसु टप्प गिर्छ। चिठीलाई मुटुमा राख्छिन्, फेरि उठेर झ्याल खोल्छिन्। पूर्वको हावा चलिरहेको हुन्छ। टाढाबाट एकदमै हल्का स्वरमा बाँसुरीको धुन बजिरहेको हुन्छ। सरिता आँखा बन्द गर्छिन् र भित्रैभित्र गुनगुनाउँछिन्, म फर्किन्छु शिव, फर्किन्छु, तर माया मात्रै लिएर होइन, आवाज लिएर।